हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
अनि बाटोमा उसले उखुको रस भेटेछ। हेर्नु, ध्यान दिनु है, एउटा मान्छेले उखुको लौरो टेकेर बिस्तारै अगाडि जाँदैछ। अलिक पर पुगिसकेपछि उसले उखुको रस भेटेछ। उसले विचार गर्यो, यो उखुको लौरो लिएर जानु पर्यो, त्यसलाई पेल्न पर्यो, त्यसबाट रस निकाल्नु पर्यो। यो दुःख गर्नुभन्दा त यो लौरो फ्यालिदिन्छु, उखुको रस लिएर जान्छु भन्ने विचार गर्यो। उखुको रस पाउँदा त जसरी छाड्छन् ती लाक्रा जन, खुदो मिल्न गयो भने त जसरी छाड्छन् उनैका मन। उखुको रस लिएर बिस्तारै अगाडि जाँदै थियो। उसले बाटोमा फेरि खुदो भेटेछ। हेर्नु, उखुको रस त 2-3 दिनमा बिग्रिहाल्छ, गर्मीको समयमा त एक दिनमै खान नहुने भइहाल्छ। तर खुदो भयो भने त के भन्छ, त्यो त एक वर्षसम्म खान मिल्छ। उसले विचार गर्यो, लौ यो रसभन्दा उपयुक्त त खुदो छ। खुदो मिल्न गयो भने त जसरी छाड्छन् उनैका मन। दौडिँदै दौडिँदै त्यो खुदो लिएर अगाडि गइरहेको छ। 1-2 किलोमिटर पर पुगिसकेपछि उसले मिश्री भेट्न थालेछ। यसो हेर्छ, मिश्री देख्छ, विचार गर्यो, खुदो लग्यो भने पोखिने पनि डर, बिग्रिने पनि डर, त्यो हुनभन्दा मिश्री लिएर जानु पर्यो भन्ने विचार गरेछ। फेरि मिश्री मिल्यो भने त जसरी खुदो बेकामी भयो। यसो विचार गर्यो, यो मिश्री लिएर गयो भने त भोजनमा पनि राख्न मिल्यो, अघिपछि टोक्दै हिँड्नु पनि मिल्यो, त्यही भएर यो मिश्री उपयुक्त छ भनेर फेरि मिश्री मिल्यो भने त जसरी खुदो बेकामी भयो। खुदो फुत्त त्यहीँ फालेर मिश्री बोकेर अलिक अगाडि गएछ। अलिक पर जाँदा उसले भगवानको कथा भइरहेको ठाउँ देखेछ। हेर्नु, उसले विचार गर्यो, अब मिश्री पनि बोकेर हिँडेको छ। अलिक पर पुगिसकेपछि उसले भगवानका कथा भएको ठाउँ भेटेछ। त्यसपछि उसले विचार गरेछ, सबैभन्दा पहिला अलिक पर गयो, भगवान हरिका कथा भइरहेको ठाउँ देख्यो। उसले विचार गरेछ, मलाई उखुको लौरोभन्दा उखुको रस राम्रो लाग्यो, त्यो रसभन्दा अझै राम्रो मलाई खुदो लाग्यो, खुदोभन्दा पनि अझै राम्रो मलाई मिश्री लाग्यो। त्यसपछि भगवानको कथा भइरहेको ठाउँमा गएर त्यसले त्यो मिश्री चढाएछ। खाउँला भनेर लिएर हिँडेको मिश्री भगवानको कथामा गएर चढाएछ। हेर्नु, किन भन्दा सबैभन्दा रसिलो कुरा भेटिसकेपछि व्यक्तिले संसारको रसको कुरा हेर्दैन। प्यारा श्री हरिका कथा रस मिले सारा पछाडि गयो। उसले विचार गर्यो, उखुभन्दा रस राम्रो थियो, रसभन्दा अझै राम्रो खुदो थियो, खुदोभन्दा पनि राम्रो मिश्री थियो, तर उसले त्यो संसारको रसभन्दा पनि मिठो रस भगवान हरिको कथारस प्राप्त गर्यो। त्यो मिश्री त्यहीँ चढाएर प्यारा श्री हरिका कथा रस मिले सारा पछाडि गयो। भगवानका कथा मिलिसकेपछि त संसारको कुराको रससँग खासै सम्बन्ध हुँदैन, किनभने भगवानको कथा त रसिकहरूका लागि हो। त्यही भएर भागवतमा पनि के लेखिएको छ, पिबत भागवतम रसमालयम मोहरहो रसिका भुवि भावुका। भागवतको तेस्रो श्लोक छ पहिलो अध्यायको यो। यसमा के भनिएको छ भने, हे रसिकजनहरू, हे रसिका, हे रसिकजनहरू, भगवानको कथालाई मोहोर मोहोर बार बार पान गरिरह, किनभने भगवानको कथालाई राम्रोसँग सुन्यो भने संसारको व्यथा हटेर जान्छ। कथा भनेको के हो भने जुन कथाले भित्रको व्यथा हटेर जान्छ त्यसैलाई कथा भनिन्छ। संसारको जो कथा छ त्यो सुन्यो भने व्यथा बढ्छ, तर भगवानको कथा सुन्यो भने भित्र भएको सबै व्यथा हटेर जान्छ। अब ध्यान दिनु हजुर, हामीले वेदलाई राम्रोसँग बुझ्न सक्दैनौँ, वेदले भन्न खोजेको कुरालाई हामीले बुझ्न सक्दैनौँ। त्यसैले परोक्षवाद वेदोयम, किनभने वेदको अर्थलाई राम्रोसँग सजिलै बुझ्न सकिन्न, त्यसका निम्ति छुट्टै मेधा चाहिन्छ।
किनभने ठुल्ठुला ऋषिहरूले पनि वेदको वास्तविक अर्थलाई बुझ्न सकेनन्, वेदलाई पनि राम्रोसँग बुझ्न सकिन्न। त्यति मात्र कहाँ हो र, मन्दा सुमन्द मतयो मन्द भाग्या ह्युपद्रुता। अनि हामी कस्ता छौँ भने कसैको बुद्धि मन्द छ, कसैको भाग्य मन्द छ। कसैको भाग्य बडो बलियो छ, पैसा टन्न कमाएको छ, बुद्धिको थोप्लो छैन, हैन? कोही बुद्धि बडो छ तर घरमा दरिद्रता छ, फेरि घरमा पैसो छैन, हैन? कसैको बुद्धि कम छ, कसैको भाग्य कम छ। अनि मती पनि त्यस्तै छ कि हामीले भगवानको कथा सुन्न आएर पनि हल्ला गरिन्छ, त्यो हाम्रो त्यस्तो मती छ, हैन? कसैको बुद्धि मन्द छ, कसैको भाग्य मन्द छ। भगवानले कि बुद्धि दिनुभएको छ कि भाग्य दिनुभएको छ, दुईटै एउटैमा चाहिँ बडो दुर्लभै मात्र पाइन्छ, जसको बुद्धि पनि होस् भाग्य पनि होस्। त्यसैले हामी कस्ता छौँ त कलियुगका मानिसहरू भने वेदको अर्थलाई राम्रोसँग बुझ्न सक्दैनौँ। त्यसैले महर्षि वेदव्यासले के गर्नुभयो, वेदलाई सजिलो भाषामा बुझ्न सकुन् कलियुगका मान्छेहरूले भनेर पुराणहरूको रचना गरिदिनु। 18वटा पुराणको रचना किन गर्नुभयो भने वेदको अर्थलाई सजिलो भाषामा बुझाउनका लागि। जस्तै साह्रो कुरा खान नसक्ने मान्छेलाई पिनेर त्यसको घोल बनाएर खुवाइन्छ, हैन? जसले साह्रो कुरा चपाउन सक्दैन भने उसलाई पिनेर खुवाइन्छ, जसले मकै चबाउन सक्दैन भने उसलाई सातो दिइन्छ। त्यस्तै वेद पनि अत्यन्त कठिन छ, क्लिष्ट छ, त्यसलाई मान्छेले बुझ्न सक्दैनन्। त्यही भएर महर्षि वेदव्यासले पुराणहरूको रचना गर्नुभयो। 18 पुराण, 18 उपपुराण। मैले अस्ति पनि हजुरलाई भनेको थिएँ, अन्यान्योपपुराणानि वर्तन्तिष्टादशैवतो। जसरी 18वटा पुराण छन् त्यसै गरी 18 उपपुराण पनि छन्। त्यो 18 उपपुराणमध्ये 3टा उपपुराण प्रमुख छन्। गणेशं नारदीयं च नृसिंहादिन यथापि च। एउटा गणेश उपपुराण, एउटा नारदीय उपपुराण अनि अर्को नृसिंह उपपुराण। त्यो 3टा के छन्, अझै प्रमुख छन्। त्यसैले महर्षि वेदव्यासले के गर्नुभयो भने सजिलोसँग बुझ्न सकुन् भनेर पुराणको रचना गरिदिनु भयो। जसको भाग्य पनि मन्द छ, बुद्धि पनि मन्द छ, तिनले बुझुन् भनेर। जस्तै आँपको वृक्षमा आँप फल्छ, हैन? आँपको रुखमा आँप फल्छ, आँप कति गुलियो हुन्छ। कोही मान्छेले विचार गरेछ यति मिठो आँपको फल फल्ने रुख छ, यो रुखको बोक्रा खायो भने कस्तो होला भनेर खायो भने रुखको बोक्रा फेरि टर्रो छ। त्यही रुखमा आँप फलेको छ, आँप चाहिँ मिठो छ। यति मिठो आँप फलाउने रुखको बोक्रा कस्तो होला विचार गरौँ भनेर यसो ताछेर खायो भने त्यो त टर्रो छ। उसले विचार गरेछ यसमा पनि यो रस रहेनछ, पात टिपेर खानु पऱ्यो भने पात टिपेर खान्छ, पात पनि टर्रो छ। जरा खोर्सेर खान्छ, जरा पनि त्यस्तै छ। त्यही रुखमा त्यति मिठो फल फल्छ, त्यो रस जरामा पनि छैन, त्यो स्वाद बोक्रामा पनि छैन, त्यो स्वाद पातमा पनि छैन, तर फेरि त्यही रुखमा फल्छ। त्यति मात्रै कहाँ हो र, दुध हुन्छ नि, दुध जमाइसकेपछि दही बन्छ, दहीबाट घिउ बनाउन सकिन्छ मन्थन गरेर। तर दुध खाँदा घिउको स्वाद कहिल्यै आउँदैन, फेरि घिउ खाँदा दुधको स्वाद छैन, त्यही दुधभित्र घिउ छ। त्यस्तै वेद पढेर राम्रोसँग बुझ्न नसकेको कुरा पनि पुराण भनेका के हुन् त, वेद रुख जस्तै हो, कल्पवृक्ष। यी पुराणहरू त्यसमा फलेका फलहरू हुन्। त्यसैले सजिलोसँग वेदलाई बुझ्न सकिएन भने पनि त्यसमा पाकेका फलहरू छन्। यी पुराण आदि गरेका जति कुरा छन् ती सबै त्यहाँका पाकेका फलहरू हुन्। पाकेको फल वेद कल्पतरुको आफै झरेको तल, चाखेको सुकले सुधार ससरी मिठो छ यो निर्मल। प्यारो भागवती कथामृत सधैँ कल्पान्त नै पावन, बारम्बार पिउन रसिक जनले यो सर्वदा नूतन। पुराणहरूको यस्तो स्वरूप छ। कस्तो? पाकेको फल वेद कल्पतरुको। पुराणहरू के हुन् त भने वेदरूपी कल्पवृक्षमा पाकेका फलहरू हुन्। अब हजुरलाई पनि लाग्ला फल टिप्न त फेरि रुखमा चढ्न पर्छ, जो रुखबाट आफै झरेको फल छ त्यो त बिग्रेको मात्रै, जो भेट्न अलिक कुहिएको छ त्यही मात्रै खस्छ भुइँमा, हैन? फल टिप्न त रुखमा जानुपर्छ। तर यो पुराण रूपी फल टिप्न रुखमा पनि जानु पर्दैन, आफै झरेको तल राम्रोसँग पाकेर गुरु शिष्य परम्परा हुँदै हुँदै यो तल झरेको छ। अनि कस्तो छ? चाखेको सुकले सुधार ससरी, मिठो छ यो निर्मल। अब ध्यान दिनु, संसारमा जे कुरा मिठो छ त्यो फोहोर छ, अनि जे कुरा सफा छ फेरि त्यो मिठो लाग्दैन। हजुर हामीले जेरी खान्छौँ, त्यो जेरी 3-4 दिनदेखि त्यो प्लास्टिकभित्र पिठो राखेर बिगारेर बनाउँछ, खाँदा फेरि त्यति मिठो छ, मिठो छ तर त्यो सफा छैन। मिठाई पनि खान्छौँ नि हामी, 4-5 दिनदेखि बल्ल बल्ल कुहाएर यताउता मिलाएर अमिलो गराएर बनाएको, त्यो खाँदा त कति मिठो छ तर त्यो निर्मल सफा त छैन नि। अब फेरि औषधि खायो भने औषधि सफा छ, फेरि जिब्रोलाई मिठो लाग्दैन। जस्तै जेरी खायो कति मिठो छ तर त्यो सफा छैन। औषधि खायो तितो छ, औषधि सफा छ तर जिब्रोलाई मिठो लाग्दैन। संसारमा जे कुरा सफा छ त्यो मिठो लाग्दैन, अनि जे मिठो छ फेरि त्यो सफा छैन। सफा पनि मिठो पनि खोज्नु छ भने त्यो भगवानको कथामा मात्रै भेट्न सकिन्छ। ध्यान दिनु है। प्यारो भागवती कथामृत सधैँ कल्पान्त नै पावन, बारम्बार पिउन रसिक जनले यो सर्वदा नूतन। अझै राम्रो कुरा छ, ध्यान दिनु। हजुरले पुरुषोत्तमको कथा आजभन्दा 5-7-3 वर्ष पहिला पनि सुन्नुभयो, त्यहाँभन्दा पहिला 6 वर्ष पहिला पनि सुन्नुभयो, यहाँ अहिले पनि सुन्दै हुनुहुन्छ। तर यो भगवानको कथा पुरानो हो भन्ने लाग्दैन। यहाँ कस्तो भयो भने गुरुजीले 3 दिन कथा सुनाउनु हो, त्यो 3 दिनसम्म कथा फेरि मैले हिजो र अस्ति गरेर 2 दिन फेरि त्यही कथा सुनाएँ, तर पनि हजुरलाई दिक्क लागेन। किनभने भगवानको कथा कहिल्यै पुरानो लाग्दैन कि। गुरुजीले यो कथा हिजो पनि सुनाउनु भएको थियो, आज पनि सुनियो, खासै मजा आएन भन्ने हुँदैन नि। भगवानको कथा त जति सुन्यो त्यति नयाँ लाग्छ। तर संसारको कुरा के हुन्छ त भने जति प्रयोग गर्यो संसारको कुरा त्यति पुरानो हुन्छ। जस्तै हिजो टोपी किन्नुभयो भने आज एक दिन पुरानो भइहाल्यो, एक वर्षपछि त त्यहाँको धागो पनि सब निस्किन थाल्छ। भनेपछि संसारको कुरा जति प्रयोग गर्दै गयो त्यति पुरानो हुन्छ, तर भगवानका कथा जति सुन्दै गयो त्यति नयाँ नयाँ लाग्छ। यो सर्वदा नूतन। भगवानका कथा त जति सुन्यो त्यति आनन्द आउँछ, यो कथा पुरानो भन्ने कहिल्यै लाग्दैन। हजुर भागवत सुन्न जानुहुन्छ, परीक्षितको कथा सुन्नुहुन्छ, प्रहलादजीको कथा सुन्नुहुन्छ, ध्रुवजीको कथा सुन्नुहुन्छ, कथा त त्यही हो, तर सुन्दा कहिल्यै पुरानो लाग्दैन। भगवानका कथामा त्यस्तो रस छ, जति सुन्यो त्यति आनन्द आइरहन्छ। त्यसैले यहाँ पनि भगवान कृष्णले युधिष्ठिर आदि गरेका पञ्चपाण्डव र द्रौपदीलाई पुरुषोत्तम भगवानको पावन कथा सुनाउनुभयो। भन्नुहुन्छ, हे पञ्चपाण्डव, हजुरहरूले पुरुषोत्तम महिनाको ठुलो अपमान गर्नुभयो, त्यसैले आज आएर के गर्नु परेको छ? जङ्गलमा दुःख भोग्नु परेको छ। जसले ठुला ठुला दुःख भोगेको छ त्यसलाई साना दुःखले त्यति धेरै असर गर्दैन। एकपटक के भएछ भने एउटा घोडा रहेछ, घोडा दौडिँदै दौडिँदै गाउँमा गएर एकजना आमाको घरको बाहिर आँगनमा सुकाएको बिसुन खाइदिएछ। ध्यान दिनु, एउटा घोडा रहेछ, त्यो घोडाले के गरेछ भने आमाले बिसुन सुकाउनु भएको, घरमा एक्लै हुनुहुन्न रहेछ बिचरा आमा, थोरै बिसुन सुकाउनु भएको गएर खाइदिएछ। खाइसकेपछि आमाले पहिला भित्रबाट ल्याएर थाल बजाउनु भएछ, त्यसलाई धपाउनु पर्यो भनेर, कि आवाज सुनेर तर्सेर भाग्ला भनेर कि भित्रबाट थाल ल्याएर बजाउनु भयो, उसलाई मतलबै छैन। एकैछिनमा ढोका पनि बजाउनु भयो र पनि भाग्दैन। एकैछिनमा भित्र एउटा खैँजडी रहेछ भगवानको कीर्तन गर्ने, त्यो खैँजडी ल्याएर ड्याङ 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 बजाउनुहुन्छ र पनि त्यो भाग्दैन। त्यसपछि आमालाई दिक्क लागेछ, थाल बजाएर पनि भाग्दैन, ढोका बजाएर पनि भाग्दैन, खैँजडी ल्याएर कानमै ढ्याङ ढ्याङ पार्यो र पनि भाग्दैन। त्यसलाई बल गरेर धपाउन सक्ने फेरि आफ्नो क्षमता छैन। अनि घोडाले मुस्कुराएर भनेछ, आमा हजुरले यो आवाजबाट मलाई धपाउँछु भन्ने विचार गर्नुभएको होला, तर मलाई यो सानो आवाजले धपाउन सकिन्न, किनभने म राजाको दरबारमा दमाहा बोक्ने घोडा थिएँ। हरेक दिन बिहान उठेर त्यो राजाका नगरमा भएका सेवकहरूले राजालाई उठाउनका निम्ति मेरै ढाडमाथि राखेर दमाहा बजाउँथे। त्यो दमाहाको आवाज पर परसम्म पनि सुनिन्थ्यो। त्यत्रो ढाडमाथि त्यो दमाहाको आवाजलाई सहन गरेको म त्यो सानो थालको आवाजले भाग्नेवाला छैन भनेछ। त्यस्तै ठुला ठुला दुःखलाई भोगेका मान्छेले सानो दुःखले उसलाई केही असर गर्दैन। जसरी घोडालाई त्यो सानो आवाजले केही असर गरेन। त्यस्तै यहाँ पनि युधिष्ठिर आदि गरेका राजा उनीहरूले ठुलो दुःख भोगिसक्नुभयो। अब एक दिन खाना नपाउँदैमा, घाँसमा सुत्दैमा उहाँहरूलाई सानो दुःखले खासै असर गरेको छैन। तर भगवान आएर बताइदिनु भयो, हजुरहरूले त पुरुषोत्तम भगवानको अपमान गर्नुभएको, त्यही भएर यस्तो अवस्था भयो। द्रौपदीको पूर्व जन्म पनि बताइदिनु भयो। मेधावी ऋषिकी छोरी आर्सेईका रूपमा द्रौपदी पूर्व जन्ममा हुनुहुन्थ्यो। अनि भगवान शिवजीको उपासना गर्दा पतिम देही पतिम देही, 5 पटकसम्म मलाई श्रीमान दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेको हुनाले भगवान शिवजीले भन्नुभयो तिम्रा 5वटै पति हुनेछन् भनेर रोई कराई गरेपछि ठिक छ, यो जन्ममा तिमीलाई यो कुरा प्राप्त हुने छैन, तर अर्को जन्ममा हुनेछ। द्रौपदीलाई यस्तो प्रकारको भगवान शिवले आशीर्वाद दिनुभएको थियो। त्यो कथा पनि हामीले हिजो सुन्यौँ। त्यसैले भगवान अब त्यहाँबाट के गर्नुहुन्छ, द्वारका जाने तयारी गर्नुहुन्छ। द्वारका भगवान गइसकेपछि अब तेस्रो चाहिँ महिनामा पुरुषोत्तम महिनाको आगमन भयो। अथ श्री द्वारका नाथे गते द्वारवतीं तदा। जब भगवान द्वारका जानुभयो, भगवान कृष्ण द्वारका गइसकेपछि युधिष्ठिरले के गर्नुहुन्छ, सबैलाई शङ्ख घोष गर्नुहुन्छ। राम्रोसँग सुन, हामी सबैले पुरुषोत्तम भगवानको उपासना गर्नुपर्छ। अब अहो श्रुतमति भोग्रम माहात्म्यं पौरुषोत्तमम्। युधिष्ठिरले आफ्ना भाइहरूलाई द्रौपदीलाई पनि भन्नुभयो, हेर भाइहरू, भगवान कृष्णले अत्यन्त उत्तम भगवान श्री पुरुषोत्तमको कथा हामीलाई सुनाउनु भयो। कथम सुखानि लभ्यन्ते नाभ्यर्च पुरुषोत्तमम्। त्यस पछाडि जब भगवान हरिको उपासना गरिएको छैन भने त्यो सुख चाहिँ हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ त? त्यसैले एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दना। पाण्डुनन्दन ती पञ्चपाण्डवहरूले के गर्नुहुन्छ, अब पुरुषोत्तम महिनाको आगमन भइसकेपछि तीर्थहरूमा नुहाउनुहुन्छ, तीर्थहरूको सेवा गर्नुहुन्छ। यस्तो प्रकारले तीर्थहरू भ्रमण गर्दै गर्दै जानुहुन्छ। शालग्राम भगवानको पनि दर्शन गर्नुभएको छ, विभिन्न प्रकारका धामहरूको पनि दर्शन गर्नुभएको छ। भक्तवत्सल भगवानको
जय।
चौरासीमा परिन्छ, चौरासीमा परिन्छ, अवश्य मरिन्छ, चौरासीमा परिन्छ, चौरासीमा परिन्छ,
अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ। अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ।
हे अवश्य मरिन्छ, चौरासीमा परिन्छ, चौरासीमा परिन्छ,
अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ।
हे अवश्य मरिन्छ, चौरासीमा परिन्छ, चौरासीमा परिन्छ,
अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ, परिन्छ। अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ। अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ। अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ।
अवश्य मरिन्छ।
अवश्य मरिन्छ चौरासीमा परिन्छ, चौरासीमा परिन्छ, परिन्छ।
पुरुषोत्तम भगवानको परम र पावन व्रत गर्नुहुन्छ। अब यहाँ बडो सुन्दर कथा छ। सुतजी महाराजलाई ऋषिहरूले प्रश्न गर्नुभयो, हे गुरुवर, अब हजुरले हामीलाई यस्तो प्रकारको उपाय बताइदिनुहोस् कि जसका प्रभावले पुरुषोत्तम भगवानको कीर्तन गरेर, पुरुषोत्तम भगवानको उपासना गरेर को कोले के के कुराहरू प्राप्त गर्न सके त? सूत सूत महाभाग वदनो वदतां वर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात्। हे गुरुवर, हामीलाई यो कुरा बताइदिनु पर्यो कि दृढधन्वा नाम गरेका राजाले कसरी भगवान पुरुषोत्तमको कृपा भएर सन्तान प्राप्त गरे, कसरी धन प्राप्त गरे, कसरी सुख प्राप्त गरे, कसरी राज्य प्राप्त गरे, त्यो कुरा बताइदिनु पर्यो भनेर नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा ऋषिहरूले प्रश्न गर्नुहुन्छ। यही कथा भगवान नारायणले नारदजीलाई पनि बताउँदै जानुभएको छ। एकपटकको कुरा, शृण्वन्तो मुनय सर्वे चरित्रं पापनाशनम। अब हजुरलाई लाग्ला गुरुले हल्ला नगरी कथा सुन किन भन्नुभएको होला भनेर, यहाँ त्यसको उत्तर छ हैन। यहाँ त लगभग 3 दिन भयो, सब हजुरलाई सबै हालत थाहा छँदैछ, हजुर आफै बुझिहाल्नुहुन्छ हैन। यहाँ कुरा छ, शृण्वन्तो मुनय सर्वे चरित्रं पापनाशनम। भगवानका कथा सुनेर के हुन्छ त भन्दा भगवानको कथा सुन्यो भने पाप नाश भएर जान्छ। अब पाप त फेरि मैले गरेको छैन भन्छ सबैले हैन। हजुर हामीले पापै गरे पनि मान्छेले त पाप गरेको छु त भन्दैन। अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति। यदि अज्ञानवश कसैले पाप गर्यो र ज्ञान भयो त्यो कुरा छोड्यो भने त्यसको सबै पाप नष्ट हुन्छ। तर जसले जानी जानी पाप गरेको छ भने त्यो पापको कहिल्यै प्रायश्चित्त हुँदै हुँदैन। प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखं न निस्फुनन्ति राजेन्द्र सुरा कुम्भमिवापगा। यो भागवतमा एउटा सुन्दर कथा छ। परीक्षित नाम गरेका राजाले सुखदेव नाम गरेका स्वामीलाई प्रश्न गर्नुहुन्छ, गुरुवर मान्छेले पाप त गर्यो, अनि त्यो पापबाट मोक्ष हुनका निम्ति, पापको दोष नलागोस् भन्नका निम्ति के गर्नुपर्छ भनेर सोध्नुभयो। सुखदेवले भन्नुभयो, हे परीक्षित, हे महाराज, पापको शान्तिका निम्ति पापको दोष नलागोस् भनेर प्रायश्चित्त गर्नुपर्छ भनेर भन्नुभयो। भनिसकेपछि परीक्षितजी हाँस्नुभएछ। यदि पापको प्रायश्चित्त गरेर सब कुरा ठिक हुन्छ भने त आज पाप गर्यो, भोलि प्रायश्चित्त गर्यो हैन, पर्सि पाप गर्यो, फेरि निका पर्सि फेरि प्रायश्चित्त गर्यो, सकिहाल्यो। कति राम्रो कुरा छ। यहाँ भन्नुहुन्छ मन्ने कुञ्जर शौचवत। प्रायश्चित्त गर्दै पाप गर्दै गर्यो, प्रायश्चित्त गर्दै पाप गर्दै गर्यो भने त्यो त मन्ने कुञ्जर शौचवत, त्यो त हात्तीले नुहाएको जस्तो भयो। किनभने हात्ती गएर तलाउमा सुँडमा पानी भरेर खुब शरीरभरि छर्केर नुहाउँछ, फेरि बाहिर चौरमा आएर त्यो चौरको धुलो फेरि आफ्नै शरीरमा छर्किन्छ, त्यसलाई भनिन्छ हात्तीको जस्तो नुहाई। मन्ने कुञ्जर शौचवत। उसले के गर्यो भने पहिला नुहायो, नुहाइसके पछाडि बाहिर आएर फेरि धुलै धुलोले शरीरभरि छर्केर त्यस्तो प्रकारको अवस्था भयो। फेरि सुखदेव स्वामीले भन्नुहुन्छ, पख्नुहोस् पख्नुहोस्, त्यो त हात्तीले नुहाए जस्तो भयो, हजुरको कुरा ठिक हो, तर त्यसका निम्ति के गर्नुपर्छ? ननिस्पुनन्ति राजेन्द्र सुरा कुम्भमिवापगा। परीक्षितले यो भनिसकेपछि सुखदेव स्वामीले भन्नुहुन्छ, प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखं न निस्पुनन्ति राजेन्द्र सुरा कुम्भमिवापगा। अब ध्यान दिनु, प्रायश्चित्त कहिले हुन्छ त भने जब भगवानका चरणमा यो शरीर अर्पण गर्न सकिन्छ त्यो दिन मात्रै प्रायश्चित्त हुन्छ। जबसम्म भित्रको अज्ञान नष्ट हुन्न तबसम्म प्रायश्चित्त कहिल्यै हुन सक्दैन। अविदवदधिकारित्वाद् प्रायश्चित्तं विमर्शनम। भित्र अज्ञान छ भने तपाईँले जतिसुकै प्रायश्चित्त गरे पनि त्यो प्रायश्चित्त प्रायश्चित्त हुँदैन, चित्त शुद्ध हुँदैन। अब ध्यान दिनु, जसरी यहाँ राम्रो उदाहरण दिनुभएको छ, ननिस्पुनन्ति राजेन्द्र सुरा कुम्भमिवापगा। एउटा मदिराले भरिएको भाँडो छ, एउटा मदिराले भरिएको बोतल छ, त्यसलाई लगेर गङ्गाको जलमा 1000 वर्ष डुबाए पनि त्यो मदिरा गङ्गा जलमा परिणत कहिल्यै हुँदैन। ध्यान दिनु है, यहाँ कति राम्रो कुरा छ। ननिस्पुनन्ति राजेन्द्र सुरा कुम्भमिवापगा। मदिराले भरिएको भाँडो छ, बिर्को लगाएर गङ्गाको जलमा 1000 वर्ष डुबाए पनि त्यो मदिरा गङ्गाजलमा परिणत कहिल्यै हुँदैन। त्यसका निम्ति के गर्नुपर्छ भने त्यो अज्ञान रूपी जो बिर्को छ त्यसलाई खोल्नुपर्छ पहिला।
त्यो अज्ञान रूपी बिर्को खोल्यो भने गङ्गाजलले बिस्तारै त्यसलाई शोधन गर्दै गर्दै जान्छ। त्यही भएर ध्यान दिनु, भगवानका कथा सुनियो भने के हुन्छ? पाप नाश हुन्छ। कस्ता पाप भन्दा नजानेर गरिएका जति पापहरू छन्, हैन? जानी जानी कसैले पाप गर्यो भने त त्यसको केही प्रायश्चित्त हुनै सक्दैन। त्यसैले भित्रको अज्ञान नष्ट नभएसम्म हजुर हाम्रो कहिल्यै प्रायश्चित्त हुँदै हुँदैन। अब हामी कति अज्ञानी छौँ त त्यसो भए, हैन? हजुरलाई रिस पनि उठ्ला हामीलाई अज्ञानी भन्ने भनेर। हजुरलाई लाग्दो हो हामी त कति धेरै ज्ञानका कुरा गर्छौँ, तर हजुरलाई लाग्दो हो कि हामी कति ज्ञानका कुरा गर्छौँ। हामीलाई अज्ञानी किन भनेको हो त भने अज्ञान भनेको अन्धकार हो। हेर्नु, जबसम्म भित्र ज्ञानको ज्योति राम्रोसँग बल्दैन तबसम्म त्यो अन्धकार नष्ट भएर जाँदैन। त्यसैले प्रायश्चित्तका निम्ति भित्रको अज्ञान नष्ट हुनपर्छ। शृण्वन्तु मुनय सर्वे चरित्रं पापनाशनम्। ऋषिहरूलाई भन्नुहुन्छ सुतजी महाराजले, हे ऋषिवृन्द, ध्यानपूर्वक सुन्नु, जसका कथा सुनेर समस्त प्रकारका पापहरू नष्ट भएर जान्छन्। यथाधीतं गुरुमुखाद राज्ञो वै दृढधन्वनः। अब ध्यान दिनु, यहाँ सुतजी महाराजले बताउनुभन्दा पूर्व यस्तो कुरा भन्नुहुन्छ, मलाई गुरुले जे बताउनु भएको थियो, मैले जे जति सम्झिन सकेको छु तिनै कुरा म हजुरहरूलाई बताउँछु भनेर भन्नुहुन्छ। जे जे कुरा गुरुजीले मलाई बताउनु भएको थियो तिनै कुराहरू म हजुरलाई बताउँछु भनेपछि त्यहाँ अहङ्कार भएन। अहङ्कार कहिले हुन्छ त भने मैले सब जानेको छु जब व्यक्तिले भन्छ त्यो बेला अहङ्कार हुन्छ। मैले केही जानेको छैन तर गुरुले जे सिकाउनु भएको छ म त्यही भन्छु हजुरहरूलाई भनेर सुतजी महाराजले ऋषिहरूलाई बताउन सुरु गर्नुभयो। अब यहाँ सुनाउनुहुन्छ, चित्रधर्मेति विख्यातो धीमान सत्य पराक्रमः। हैहय नाम गरेको देशमा एउटा चित्रधर्मा नाम गरेका राजा हुनुहुन्थ्यो। राजा कस्ता हुनुहुन्थ्यो? धीमान सत्य पराक्रमः, जो सत्यतालाई अवलम्बन गर्नुभएको थियो। अब देशमा जस्तो प्रकारको शासक भयो त्यहाँ प्रकृति पनि त्यस्तै दुखित हुन्छन्। जस्तै देशमा गलत शासक भयो भने प्रकृति पनि रुन थाल्छिन्, प्रकृति पनि दुखी हुन्छन्। तर देशमा राम्रो शासक छ, असल शासक छ भने प्रकृति पनि खुसी हुन्छन्। त्यसैले यहाँ बताउनुहुन्छ सत्य पराक्रम। कस्ता हुनुहुन्थ्यो त? सत्यतामा रहेका पराक्रमी राजा हुनुहुन्थ्यो चित्रधर्मा भन्ने राजा। ती चित्रधर्मा भन्ने राजाका छोरा थिए ससर्वगुण सम्पन्न सत्यवाग धार्मिक सूची, सबै प्रकारका गुणहरूले सम्पन्न भएका चित्रधर्मा नाम गरेका राजाका छोरा थिए। छोराको नाम थियो दृढधन्वा। चित्रधर्मा नाम गरेका राजा हुनुहुन्थ्यो, दृढधन्वा भन्ने उहाँका पुत्र हुनुहुन्थ्यो। त्यसपछि छोरामा सबै प्रकारको गुण देखिसकेपछि चित्रधर्माले विचार गर्नुभएछ, छोरा असल छ, छोरा ज्ञानी छ, त्यसैले यसलाई सबै राज्य सुम्पेर म अब जङ्गल जानुपर्छ भन्ने विचार गर्नुभयो। श्याम सुन्दर भगवानको
जय।